प्रधानमन्त्रीजीले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो। यसमा मैले भने जसरी नै परराष्ट्र मन्त्रालयले पनि यसमा स्पष्टीकरण प्रदान गरिसकेको छ। दुई देशबीच संयन्त्रहरू बनिसकेका छन्। त्यसमा चाहिँ कति ठाउँमा भारतले उपभोग गरिरहेको सीमा नेपालमा पर्न सक्ने र नेपालले कति नेपालले उपभोग गरेको पनि भारतमा पर्न सक्ने भन्ने कुरा चाहिँ त्यो संयन्त्रहरूबाट आएको हुँदाखेरि चाहिँ दुई देशहरू बसेर त्यसको विवाद चाहिँ मिलाउनु पर्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूको।
सरकारसँग नेपालले भारतको सीमा मेचेको प्रमाणहरू छन्।
त्यो प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएको नै छैन। प्रधानमन्त्रीज्यूले यस्तो कुरा आयो म अचम्ममा परेँ भनेर भन्नुभएको कुरामा यसलाई चाहिँ विवाद प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा त्यो एकचोटि
अनि प्रधानमन्त्रीले त्यसो भन्नुभयो होइन।
मन्त्री चाहिँ प्रश्न एउटा भएन।
रिक्याप गरेर सुन्नु होला।
सदनमा चाहिँ प्रधानमन्त्रीले विपक्षीले भनेअनुसार चाहिँ समाधान गर्ने कार्यतालिका छ छैन, अथवा प्रधानमन्त्रीले पठाउनु भएको मन्त्रीले त्यो विषयमा जानकारी गराउने सरकारको योजना छ कि छैन?
हामीले देखिहाल्यौँ प्रधानमन्त्रीज्यू सदनप्रति उत्तरदायी हुनुहुन्छ। अस्ति पनि उहाँले सदनमा आएर उत्तर दिनुभएको हो। आवश्यकता पर्दाखेरि उहाँ फेरि सदनमा आएर उत्तर दिनु नै हुन्छ। यो विषयमा प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा नै हो। उहाँ सीमा विवाद टेबल टकबाट त्यसलाई मिलाउनु पर्ने कुरा हो। यसमा दुई देशले नै टेबल टकबाट मिलाउनु पर्छ भन्ने कुरामा स्पष्ट पारिसकेका छन्। त्यसले गर्दाखेरि जति पनि आवश्यक कुराहरू छ त्यो डिप्लोमेटिक तरिकाबाट परराष्ट्र मन्त्रालयले आवश्यक काम कारबाही अगाडि सारिसकेका छन्।
यो मानव अधिकार।
यसमा परराष्ट्र मन्त्रालयले आवश्यक ब्रिफ दिइसकेको छ। यसमा दुई देशबीच विभिन्न संयन्त्रहरू बनिरहेका छन्। भूमि सम्बन्धी सीमा विवाद मिलाउनको लागि विभिन्न संयन्त्रहरू छन्। त्यो संयन्त्रले पहिलादेखि नै बनेको संयन्त्र हो, अहिलेको सरकारले बनाएको होइन। त्यसमा चाहिँ सीमा विवाद कसरी सल्टाउने भनेर प्रधानमन्त्रीज्यूले पनि अस्ति भनिसक्नु भएको छ। नेपालले पनि कति ठाउँमा चाहिँ नेपालको डिप्लोमेटिक नोट इन्डियालाई पठाएको छ, इन्डियाले पनि पठाएको छ। दुई देशहरू बसेर टेबल टक गरेर जति पनि सीमा विवादहरू छ त्यो चाहिँ मिलाउने भन्ने कुरा प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ।
तर यो फेसबुकमा सामाजिक सञ्जालमा पनि जग्गा मिचे आइरहेछ नेपालले पनि, त्यो साँच्चीकै त होला नि होइन? मन्त्रीज्यूले के अरे प्रधानमन्त्रीले पनि भन्नुभयो होइन?
होइन। नमस्कार सबैजनामा। आज सम्वत 2083 साल जेठ 19 गते नेपाल सरकार मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू पढेर सुनाउँछु। सुरुमा युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम UNEP बाट ओजोन तहलाई हानि पुर्याउने पदार्थको व्यवस्थापन र न्यूनीकरण सम्बन्धी मोन्ट्रियल प्रोटोकलको कार्यान्वयन सम्बन्धी सम्झौता स्वीकृत गर्ने। दोस्रोमा गृह मन्त्रालयको छ। सशस्त्र प्रहरी नायब निरीक्षक श्री अञ्जनी कुमार पोखरेललाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने। अर्को पनि गृह मन्त्रालयको छ। सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको घटनाको जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्यावधि 45 दिनले थप गर्ने। अर्को भूमि सम्बन्धी छ। भूमि समस्या समाधान समितिको अध्यक्ष पदमा श्री बलभद्र बास्तोला कास्की तथा सदस्य पदमा श्री अमिर प्रसाद नेउपाने काठमाडौँ र पद्मनीति सोती लमजुङ र डाक्टर रोहना श्रेष्ठ काठमाडौँलाई नियुक्ति गर्ने। आजको मुख्य।
भारतको कुशीनगरमा, यो उत्तर प्रदेशमा रहेको ठाउँमा अब धेरै नेपालीहरू युवा युवतीहरू 453 जनालाई चाहिँ सफल उद्धार गर्यो। यो सफल उद्धार गर्दाखेरि कस्तो भने अहिलेसम्मकै एउटा ठुलो सफल उद्धार मानिन्छ यसलाई। र त्यसरी उद्धार गरिरहँदा म पनि रूपन्देहीमै थिएँ, भैरुवाको जिल्ला प्रहरी कार्यालयमा नै उहाँहरूलाई ल्याएर अहिले अनुसन्धान अगाडि बढाएको छ। र अनुसन्धान अगाडि बढाउने क्रममा के रहेछ भने एकदमै पीडादायी घटनाहरू, जस्तै कि यो नेटवर्किङ बिजनेस के पहिला पनि हामीले त सुनेका थियौँ होइन, नेटवर्कबाट धेरैजना ठगिएको छ भनेर। अहिले यो युवा युवतीहरू 40 जिल्लाको, अब यो 453मा पनि 40 जिल्लाबाट त्यहाँ गएका रहेछन्। र त्यहाँ गएर अब एउटाले नेटवर्किङ बिजनेस भनेपछि फेरि आफ्नै परिवार साथीहरूलाई नै उनीहरूले बाध्य बनाउनलाई चाहिँ एकदमै मेन्टल टर्चर, मानसिक तनाव दिने, सामाजिक रूपमा, त्यसपछि आएर शारीरिक यातना दिएर एक खालको नेटवर्कमा अरूलाई पनि यति तलब हुन्छ बोलाऊ भनेर रकम असुली गर्न लाउने र त्यो रकम असुली भएन भने उनीहरूलाई चाहिँ एउटा त्यहाँ कोठामा भनौँ न 10वटा जति घरमा त्यहाँ विभिन्न ठाउँमा चाहिँ बन्धक बनाएर राखेको थियो। यो चाहिँ नेपाल सरकारको भन्नुपर्दाखेरि नेपाल सरकार यसमा गृह मन्त्रालय होइन, अब अलिकता लुम्बिनी प्रदेश प्रहरी कार्यालय, रूपन्देही जिल्ला प्रहरी कार्यालय र अझ त्यसमा यो टिममा कस्तो भयो भने सुरुवातबाट नै यो अनुसन्धान भइराखेको थियो र यो अथाह प्रयासपछि खास गरिकन अब भारतमै भएको हाम्रो नेपाली दूतावासका टिम र एउटा किन इन्डिया भन्ने सामाजिक संस्था, यो चारैवटाको टिम भएर धेरै रिसर्चपछि अहिले उद्धार गरिएको छ। धेरैलाई घर फिर्ता गर्न पनि मेलमिलापको परिवार बोलाएर जिम्मा पनि दिएको छ भने तीमध्येबाट फेरि केही चाहिँ के भएको रहेछ भने केही चाहिँ फेरि उनीहरू नेपाली पनि त्यहाँ संलग्न हुन्छ नि, त्यो लग्नको लागि केही चाहिँ शङ्कास्पद भएकाहरूलाई फेरि अनुसन्धान अगाडि बढाइएको छ। अब यो कस्तो भने यो मानव बेचबिखन होइन, ओसार पसारका कुराहरू जुन खालको एउटा नेक्सेस सञ्जाल छ नि जुन होइन, यो मानव तस्करको यो एउटा नयाँ नयाँ रूपहरू भएर आइराखेको छ कि नेपालमा होइन। अब यसका लागि अब हामीले पनि सदनमा होइन कुरा उठान गर्दाखेरि यसका लागि उपयुक्त अझै पनि ऐन संशोधन गर्नुपर्ने, नीति बनाउनु पर्ने। अझ के देखिएको छ भने अहिले नीति कार्यक्रम बजेट बनिराख्दाखेरि यसलाई एउटा उद्धार कोष नै उच्च स्तरको अब भनौँ न गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, यसमा अब महिला बालबालिका ज्येष्ठ नागरिक यौनिक अल्पसङ्ख्यक मन्त्रालय पनि हुन्छ होइन, र श्रम पनि योसँग जोडिन्छ। एउटा उच्च स्तरको समिति नै बनाएर उद्धार कोष बनाएर छिटोभन्दा छिटो यस्तो नेपालीहरूलाई उद्धार गर्ने। अब त्यसमा त योभन्दा अगाडि मैले कुरा पनि उठान गरेको थिएँ, अब कति बालबालिका महिलाहरू पनि होइन बेचबिखनमा परेका छन्, त्यसकारण उद्धार गरिसकेपछि पनि व्यवस्थापनको कुरा फेरि किन गए त भने रुट कज हेरौँ न हामी, गएको कारण त तपाईँ के छ त, त्यो त रोजगार, मान्छे लोभ लालचमा परेर हो नि त। भनेपछि रोजगारै कसरी सिर्जना गर्ने, युवालाई केन्द्रित गरेर आत्मनिर्भर कसरी बनाउने त होइन, पर्नै नदिने।
त्यो लोभमा पर्नै नदिने।
किन त्यो त घटना घटेर उद्धार गर्नुभन्दा त्यसमा चाहिँ कुनै होइन त्यो तस्करमा एउटा मानव तस्करको जालोमा नपरुन् भन्नको लागि त हाम्रो नेपाल सरकारले पनि त्यसका उपायहरू अपनाउने, रणनीतिहरू बनाउने यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। यसका लागि हामी लागि पनि परेका छौँ। अब यसै मार्फत यो त एकदमै उदाहरणीय कार्य हो। यति ठुलो चाहिँ अहिलेसम्म हजुरहरूले नि सुन्नु भएको छैन होइन, एकैचोटि उद्धार गरेको। म आफै पनि भेटेर रूपन्देहीमा म आफै पनि गएर अब जुन अब नेपालबाट जानुभएको अब त्यहाँ दिल्ली भएको एम्बेसीका साथीहरू टिम आउनु भएको थियो, अब प्रहरी, त्यहाँको प्रहरी प्रमुख होइन, अब प्रमुख जिल्ला अधिकारीज्यूहरू सबैको मिटिङ राखेर बसेर कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अब त्यहाँ जुन उद्धार गरिएकाहरूसँग पनि के कारणले किन कसरी हामी के गर्न सक्छौँ भनेर आफै पनि त्यो पीडाहरू महसुस गरेको छु, भेटेको छु। यो चाहिँ एकदमै संवेदनशील कुरा।
अब मान्यज्यू, जस्तो यहाँले यो उद्धारको कुरा गर्नुभयो होइन, गर्नु पनि भएको छ, सम्माननीय प्रधानमन्त्री बालेन शाहकै नेतृत्वमा अहिले गृह पनि छ, त्यो कठिनाइ सहज बालेन शाहको पछिल्लो काम जस्तो कतिको सहज छ?
हजुर हजुर
गृहमन्त्री पनि अहिले लामो समय गृहमा मन्त्रालयको जिम्मेवारीमा मन्त्री हुनुहुन्न, प्रधानमन्त्रीले सम्हालिरहँदा बालेनजीले कतिको साथ सपोर्ट छन् गरिरहनु भएको छ, अथवा गृह चलाउँदा उहाँको आफ्नै कामहरू छन्, थुप्रै मन्त्रालय उहाँकोमा छ, कतिको सहज भयो?
हजुर हजुर छ। अब यस्तो छ, यसमा के छ भने एउटा सिस्टम हो, काम गर्ने प्रणाली होइन, व्यक्तिभन्दा पनि त्यहाँको सिस्टमले कसरी काम गर्छ भन्ने हो। अब हामीले समन्वय गर्दाखेरि प्राय अब मैले पनि यो अलिकता अहिले संसदीय दलको महिला र सामाजिक सङ्घीय मामिला नै समितिमा छु। यस्ता कुराहरू, उद्धारका कुराहरू, समस्याको कुराहरू, अब हिंसाका कुराहरू आइ नै रहन्छन्। त्यो बेलामा अब हामीले समन्वय गर्दाखेरि गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयको एउटा होइन सचिवालयदेखि लिएर जुन अब एकदमै सम्बन्धित मन्त्रालयसँग काम गर्दाखेरि एकदमै छिटो रिस्पोन्स गर्नुभएको छ, एकदमै राम्रो रिस्पोन्स गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ। यसमा त हामी सन्तुष्ट छौँ।